यो त्यस्तो खासै कोर टिम भन्ने छैन। बालकृष्णजी हुनुहुन्छ, म छु, उहाँ हुनुहुन्छ, रेखाजीले जोइन गर्नुहोला हामी त्यही आशा गर्छौँ, बब्लुजी हुनुहुन्छ, थुप्रै साथीहरू छन्।
यो देशभरिका नागरिक छन् भनौँ न, देश हाम्रो मात्रै होइन, तमाम देशभरिका नागरिक हो।
हजुर।
यो नेपालका लागि नेपाली भन्ने आन्दोलनमा तमाम देशभरिका नागरिक जुट्नुपर्छ र अहिले देशभरि काम भइरहेको छ र खालि यो व्यक्तिको मात्रै कुरो भएन। यहाँ त प्रश्न के उठ्यो भने देशको प्रश्न उठ्यो। भोलि यो देश रहेन भने सबभन्दा बढी दुःख पाउने हामी नेपाली हुन्छौँ। अहिले हरेक सरकारको पहिलो कर्तव्य के छ भने पहिलो नागरिकता बाँड्छ। 46 सालदेखि हरेक सरकारले पहिलो त्यही काम गर्यो। अहिलेको परिस्थिति कस्तो छ भने 45% विदेशी मूलका मान्छे, विदेशी नागरिक, 55% चाहन्छन् अहिले नेपाली मूलका मान्छे होलान्। त्यो 45 51 भयो र 55 49 भयो भने यो देशमा महेन्द्र चौधरी प्रधानमन्त्री हुन्छ। त्यही कामका लागि 17,000 नेपाली मरे। हिजो माओवादीले आन्दोलन गर्दा 40 बुँदे माग राखेका थियो, कहाँ पुगे ती माग? त्यसैले हामीहरूले के भन्यौँ भने यी नक्कली नेता रहेछन्, अब सक्कली नेता यही भूमिबाट खोज्नुपर्छ। हामी पनि नेता खोज्दैछौँ। त्यसका लागि तपाईँहरू भोलि 21 गते शनिबार 1 बजे आउनुहोस्, हाम्रा कुरा सुन्नुहोस्, चित्त बुझे समर्थन गर्नुहोस्, चित्त नबुझे विरोध गर्ने हक प्रजातन्त्रमा पाइन्छ।
पक्कै पनि केही समय अगाडि चाहिँ होइन एउटा भिडियो एकदमै भाइरल पनि भयो।
हजुर
हाम्रो नम्रता बहिनीले एउटा भिडियो चाहिँ बाहिर ल्याउनु भएको थियो होइन, जस्तो अब इन्डियनहरूले चाहिँ नागरिकता लिइराखेको छ, यो अनियमितता भइराखेको छ भनेर आवाज उठाउँदा चाहिँ पछिल्लो समयमा त्यो चाहिँ गलत हो भन्ने खालको कुरा पनि आयो र गृहमन्त्रीले उहाँलाई खोजिराखेको छ भन्ने कुरा पनि आयो।
हजुर हजुर।
यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस्।
अब म प्रश्न पार्छु। 1950 को सन्धिको सुविधा लिएर हाम्रा मित्र राष्ट्र भारतका नागरिक नेपालमा बस्न पाउँछन्। ती बसेपछि जम्मै परिवार नियोजन गरेर आएका छैनन्, तिनीहरूका छोराछोरी जन्मिए। तिब्बतीयन शरणार्थी नेपालमा आए, तिनीहरूका पनि छोराछोरी जन्मिए। बङ्गलादेशी शरणार्थी पनि नेपालमा छन्, भुटानी शरणार्थी पनि नेपालमा छन्। जन्मको आधारमा नागरिकता दिँदा भारतीयको सुविधा लिएर आएका मान्छेले पनि नागरिकता पाए, तिब्बतीयन शरणार्थीले पाए, बङ्गलादेशी शरणार्थीले पनि पाए। र संसारमा नागरिकताका आफ्ना नीति हुन्छन्। नरम नीति भएका देश पनि छन्, कडा नीति भएका देशको पनि छन्। अमेरिका, क्यानाडा र अस्ट्रेलिया भूमि बढी छ, जनसङ्ख्या कम छ, नागरिकताको नरम नीति लिन्छ। अर्थात् बिहे गरेर पनि दिन्छ, जन्म गरेर पनि दिन्छ, दिवी चिट्ठाबाट पनि दिन्छ। हाम्रा भुटानी शरणार्थी पनि लगे। हाम्रो देशको भूमि सानो छ, थोरै छ। हाम्रो आफ्नै 80 लाख जनसङ्ख्या संसारमा अरबमा भड्केर रोजगार खोजिराखेका छ। हाम्रा यति ठुला देश छन् जसको 1% जनसङ्ख्या हाम्रोमा आयो भने हामी दोब्बर हुन्छौँ। त्यस्तो देशले नागरिकताको अमेरिकाले लिन नसक्ने नीति लिएको छ। कस्तो भन्नु होला तपाईँ? जन्ममा पनि दिन्छ, हाम्री छोरी चेली विदेशीसँग बिहे गरे भने त्यसबाट जन्मेका छोराछोरीलाई पनि दिन्छ। त्यस्तो नागरिकताको नरम नीति लिँदाखेरि नेपाल चाँडोभन्दा चाँडो 2-4 वर्षमा यो अहिले जस्तो 62-63 सालमा 45 लाख चाहन्छन् विदेशीले नागरिकता लिए भन्ने तथ्याङ्क छ। ती 45 लाखका अहिले 3 जना छोराछोरी भयो भने 45 इन्टु 3 1 करोड 20 लाख त यो घटनामा नागरिकता बाँडिन्छ। सरकारले संसदमा ऐन पेश गर्छ, तर हतार हतार गरी ऐन पास नगरिकन पनि नागरिकता बाँड्न थाल्छ। अदालत पनि के छ भने अहिले निरीह भएर बसिरहेको छ। त्यसैले नेपालमा स्वतन्त्र न्यायपालिका पनि सिद्धियो, कानुनको शासन पनि सिद्धियो र प्रजातन्त्र पनि सिद्धियो। यसका लागि प्रजातन्त्रको पुनर्बहालीका लागि, स्वतन्त्र न्यायपालिकाको स्थापनाका लागि, स्वतन्त्र प्रेसका लागि अब हामी जम्मै मिलेर आन्दोलन गऱ्यौँ भने नेपाल के हो भने तानाशाहीतर्फ जाँदैछ। बिस्तार बिस्तार हरेक राजनीति मान्छेहरूले यो काम भनिराखेका छन्, तर सडकमा आउन सकेका छैन। अब तमाम नेपाली राष्ट्रिय झन्डा लिएर सडकमा आउँ। यो जम्मैको औषधि नेपाली जनता भनेको के हो भन्नुहोस् न, यो सबभन्दा बढी शक्तिशाली हुन्छन्। हामी नेपाली जनतालाई हनुमानको शक्ति जगाउन चाहन्छौँ। तपाईँसित हनुमानको शक्ति छ, त्यो हनुमानको शक्ति लिएर आउनु सडकमा। नेपाली जनता सडकमा उठ्यो भने कसैको केही लाग्दैन। हामी प्रजातन्त्रको रक्षाका लागि आएका, स्वतन्त्रताको रक्षाका लागि आएका, स्वतन्त्र न्यायपालिका लागि आएका र यो देश पहिले राख्नुपर्छ। देश रहेन भने केही पनि रहँदैन, स्वतन्त्रता पनि जान्छ, यहाँको राजनीति पनि जान्छ, नेताको जागिर पनि जान्छ। त्यसैले नेपाली जनतालाई हामी के आह्वान गर्छौँ भने यो सबभन्दा कठिन घडीमा एकचोटि नेपालका लागि तपाईहरुले केही सहयोग गरिदिनुहोस्। त्यो सहयोग गरिदियो भने नेपाल बच्छ, नेपाल बच्यो भने जम्मै थोक हुन्छ।
ठिक छ नि रेखाजी, हजुरले यो एनसेलको विरुद्धमा कहाँबाट सोच्नुभयो, कसरी गुहास दिनुभयो उहाँसँग, यसो भन्नु।
हजुर हजुर
एनसेलको आयकर नतिरेको त हामीले एक दुई वर्षै भएन, पुँजीगत लाभ कर नतिरेको त एक वर्ष अगाडिदेखि नै विरोध भइरहेछ यसको होइन।
पुँजीगत लाभ
अनि हामीले चाहिँ फ्रेम बनाएर त्यो अभियान स्टार्ट गऱ्यौँ, नो ट्याक्स नो एनसेल भनेर होइन। त्यसपछि डाक्टर साहबहरूको पनि एउटै भयो नि त अभियान, अनि फेरि हामी मर्ज भयौँ भनौँ न, किनभने एउटै लाइन भयो नि त। यो मेरो र डाक्टर साहबको अथवा उहाँको र उहाँको मात्र होइन, यो तपाईँको पनि हो, तपाईँको पनि हो। हामीले प्रश्न गर्न र हामीले उत्तर पाउनुपर्छ।
सरकारले चाहिँ किन चासो देखाएन जस्तो लाग्छ यो विषयमा?
हजुरलाई म भन्नु यस्तो छ, एनसेलको टोटल पैसा भनेको 95 अर्ब हुनुपर्छ वास्तवमा, किनभने जो अहिले जुन बजारमा आएको छ यो 80% कुरा हो। 77 अर्ब रुपैयाँ 100% पेनाल्टी ठोक्यो भने त्यो हुन्छ, तर यहाँ 62 अर्ब मात्र तिराउन गरिएको थियो, त्यो पनि अब नतिर्ने भनेको छ। अनि एनसेलको पैसा भनेको सम्पूर्ण नेपालीको पैसा हो। यदि 95 अर्ब रुपैयाँ नेपालमा आयो, नेपालको खातामा बस्यो, यदि प्रत्येकका जिल्ला 77वटा जिल्लामा यदि बाँडिदिने हो भने तपाईँको 5 अर्बभन्दा बढी पर्छ। त्यो 5 अर्बलाई यदि हेल्थ र एजुकेसन मात्र दिने हो भने यहाँ तपाईँको 20,000 का दरले मात्र तपाईँको शिक्षा दिने हो भने 86,000 भन्दा बढी विद्यार्थीले फ्रीमा पढ्न पाउँछन् नेपालका। र यो नतिर्नुको पछाडिको कारण, मुख्य कारण के छ भने गएर तपाईँको ठुला नेताहरूले, तपाईँहरूले पनि समाचार सुन्नुभएको छ, प्रधानमन्त्रीले उसले तपाईँको ऊ पनि दिइसकेको छ नि त, हजुरको thanks letter पनि दिइसकेको छ एनसेलले। यसो मैले त भन्न पर्दैन, यो नेपालका मिडियाले भनिरहेको कुरो हो, त्यो पनि नेपालका तपाईँको ठुलो मिडियाले भनेको कुरो हो। के छ भने एनसेलभित्र र एनसेल बाहिर के छ भने एनसेलले कर राज्यलाई तिर्नुभन्दा पार्टीलाई फन्डिङ गर्यो भने पछाडि उसलाई बचाउने जुन प्रोपोगान्डा छ यो राज्यको विरुद्धमा छ। किनभने एनसेलले हामीसँग पैसा लिन्छ, am right in this way, हामीसँग पैसा लिन्छ, हामीसँग ट्याक्स लिन्छ। जब उसले तपाईँको लाभ कर लङ टर्म क्यापिटल गेन भन्छ यसलाई, यो त्यो तपाईँको बेचिसके पछाडि उसले तिर्नुपर्ने हुन्छ। नियम र कानुनभन्दा कोही पनि ठुलो छैन। राज्यमा संविधान छ र आयकर कानुनका विद्यार्थीका हैसियतले म यो कुरा गर्दैछु कि आयकर कानुनमा लङ टर्म क्यापिटल गेन जसरी पनि तिर्नुपर्छ। यो नेपालमा मात्र भएको होइन कुरा, इन्डियामा पनि भोडाफोन काण्ड भएको, भोडाफोन काण्डमा जसरी पनि कर तिराइएको छ र नेपालमा एनसेलले पनि जसरी पनि कर तिर्नुपर्छ। यो कर एनसेलको या मेरो या डाक्टर सुरेन्द्र भण्डारीको, हाम्रो नायिका रेखा थापाको, बालकृष्ण ढुङ्गा, बालकृष्ण नेउपाने सरको र बल्बु भाइको मात्र यो मुद्दा होइन, यो 3 करोड नेपालीको मुद्दा हो, यो राज्यको पैसा हो, यो तपाईँहरूको पनि मुद्दा हो र नेपालका प्रत्येक नागरिकको मुद्दा हो। यदि राज्यमा यस्ता ठुल्ठुला फ्रडहरू हुने हो भने भोलि देशमा विधिको शासन हुँदैन र यहाँ तपाईँको उदण्ड हुन्छ र राज्यमा कानुनी शासन हुँदैन।
त्यो मात्रै होइन, फेरि विदेशी बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ यो प्रकारको छुट भयो भने भोलि यहाँ त कोका कोला छ, डाबर छ, अरू दुनियाँ विदेशी कम्पनीहरू छ। यसै गरी भित्र त अब त चेक गर्नुपर्ने बेला आएको छ। विदेशी कम्पनीहरूलाई हामीले यहाँ सहज ढङ्गले सहजीकरण गरिदिने, उनीहरूले लाभ कर नतिर्ने भनेपछि हाम्रो देश कहाँ पुग्छ? हामीमाथि खेलबाड भइरहेछ, जनतामाथि एकदम एकदम प्रष्ट ढङ्गले खेलबाड भइरहेछ। तर म एउटा भेरी फनी थिङ, मलाई एकदमै लाज लाग्यो त्यो स्टेटमेन्ट देखेर। हामीले नो ट्याक्स नो एनसेलको जुन अभियान चलाइरहँदा सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने मान्छे त एडुकेटेडै हुन्छ, पढे लेखेकै हुन्छ, नभए त उसले त चलाउन सायद अलिक जान्दैन होला। ए भनेपछि भोलि लुगा फ्याक्ट्रीले चाहिँ कर तिरेन भने हामी लुगै नलाउने हिँड्ने, this is so बचपना के। यो चाहिँ नबुझेर त्यो फन वेमा उडाइरहनु भएको छ। हुन त अब देशको ठुलो अभिभावक नै कमेडी गर्नुहुन्छ, जनताले त त्यही नै सिक्ने हो होइन। तर यो चाहिँ एकदमै गलत तरिकाले चाहिँ ट्रोल स्टाइलले भनौँ न, फनी स्टाइलले लिइरहनु भएको छ। भेरी सिरियस म्याटर। यदि ल 75 अरब होइन, अहिलेको लागि ल 75 मानौँ, 75 अरब यदि हामीले 75वटा जिल्लामा बाँड्ने हो भने पनि स्कुल
77 अर्ब
एक एक
बन्छ, हस्पिटल बन्छ। अहिले हस्पिटल, स्कुल, रङ्गशाला, फलानो तिलानो, एउटा नागरिक र एउटा अभियन्ताले पैसा मागेर यही नागरिकसँग फेरि नेपाली नागरिक हरेक कुरामा चपेटामा छ। सरकारले आँखामा पट्टी बाँधेर बसिरहेछ, उसले कर तिराउनु लिनुपर्ने पनि जुन प्रकारको देखिरहनु भएको छ। अनि पैसा अनि नागरिकले चाहिँ हस्पिटल बनाइदिनु पर्ने चन्दा मागेर, रङ्गशाला बनाइदिनु पर्ने चन्दा मागेर, त्यो पनि गरिब नेपाली जनतासँग। अनि राज्यले चाहिँ के पनि नगर्ने, आफू इन्डिभिजुअल पार्टी नेता अनि सबैले खाने, अनि दुःख पाए कसले?
एउटा अभियन्तालाई पनि त दुःख भइरहेछ बिचरा, उनीहरूलाई जसले अभियान चलाए, जस्तो हामी सबैले अभियान चलाइरहेछौँ, एउटा केही चिज निर्माण गर्नका लागि माग्नु पऱ्यो त तपाईँहरूसँग नै हो, नेपाली जनता मैसँग माग्नुपर्ने होला, मैले दिनुपर्ने, कति ठाउँबाट पिल्सिएको छ नेपाली जनता भन्ने कुरा के। अनि यो सब चिज गर्न जरुरी छैन नि, सरकारले गर्न सक्छ नि त। यति धेरै पैसाको खोजी नीति नगर्नु भनेपछि आफ्नो मात्रै पेट भर्ने गरिब जनता सधैँ पनि गरिबै भइरहन्छ, अनि पुँजीवाद दलालहरू सधैँ पुँजीवादै भइरहन्छ। अनि यो कुराको विरोध चाहिँ हाम्रो अब दायित्वमा छ कि छैन? हामी युथले बोल्नुपर्छ कि पर्दैन? हिजो जुन चिज मेरा बुवाहरूले बोलेनन् होला, दाईहरूले बोलेनन् होला, आज तपाईँ हामीले बोलेन भने भोलि म जस्तै एउटा युवती पीडामा पर्छ। त्यति मात्रै हो। र अहिले के तपाईँ हेर्नुहोस्, अब तपाईँहरूकै उसबाट हेरेर चाहिँ पत्रीकाण्ड केले ल्यायो? वैदेशिक रोजगारले ल्याएको हो। आज हाम्रो देशमा भएका दाजुभाइहरू दिदीबहिनीहरू सबै विदेशिनु पर्ने बाध्यता छ, उनकै 35% रेमिटेन्सले देश धानेको छ। अनि यहाँनिर चाहिँ खालि अर्कालाई भनौँ युवालाई बेचेर खाने बानी परेको छ, देश त बुढो हुँदैछ, अनि युवाहरूलाई युवा जनशक्तिहरू छैन देशमा, अनि घटनामाथि घटना घटना। अनि एउटा कुरा हिजो भर्खर मैले हेरिरहेको थिएँ, हामीलाई जनतालाई प्रश्न गर्न आएन अरे प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, प्रश्न गर्नै जान्दैनन्। अब प्रश्न हामीले गर्नै जानेनौँ अरे कि, भन्नुको मतलब एकदम सामाजिक सुरक्षा छ अरे, कहाँ छ सामाजिक सुरक्षा? किन एभ्री डे मेरो दिदीबहिनीहरू मरिरहेछ बलात्कृत भएर? एभ्री घटना सामाजिक सञ्जाल त हेर्नै मन लाग्दैन अब त, बहुत त्यो आफैलाई डिप्रेसन होला जस्तो भइसक्यो। कहाँ छ सामाजिक सुरक्षा? खै त न्याय पाएको मेरो बहिनीहरूले एभ्री डे मरिरहेछ। अनि यही हो अब यहाँ कहाँ के प्रश्न गर्ने हामीले? पुल बन्यो कि बनेन भनेर प्रश्न गर्नु रे, रेल आउँछ कि आउँदैन, कहिले डिपिआर हो कि के चेक गर्नु रे, अब यस्तो यस्तो प्रश्न गर्नु रे। जुन प्रश्न चाहिँ गम्भीर छ, जुन प्रश्नबाट उत्तर आउनुपर्ने हो, त्यो उत्तरको अपेक्षा चाहिँ हामीले गर्न नपाउने त यो बहुत गम्भीर कुरा छ। मान्छेहरूलाई लाग्दो यिनीहरूले अभियान चलाइरहेछ, यिनीहरू अब के हो यो प्रोपागान्डा हो भन्ने, यदि कसैले पनि कसैको पनि मानसपटलमा यो प्रकारको सोच छ भने आजबाट हटाउँ। भोलि इतिहासले बताउनेछ, काश त्यतिखेर म पनि त्यहाँनिर इन्भल्भ भएको भए, म पनि त्यो ठाउँमा साथ दिन गएको भए मलाई केले रोक्यो होला भन्ने प्रकारको रिग्रेट नहोस्। यो सबैजनाको देश हो। यदि हामीले भागबन्डा नै गर्ने हो भने पनि 2.75 करोड जनतालाई एक एक टुक्रा एभ्री जनतालाई पर्छ। कि त भागबन्डा गरेर बसौँ, होइन भने यो देशको सुरक्षा, यो मातृभूमिको सुरक्षा र हामीमाथि जुन प्रकारको दमन भइरहेछ, कस्तो दमन सहेर बस्ने भन्ने हो के? खुलम खुल्ला बालुवाटारमा जग्गा बिक्री हुन्छ, रङ्गशाला आज त कहाँको पनि देखिरहेको थिएँ, जे पनि हामी सहेर एकदम अन्धभक्त भएर बसिदिनु पर्ने। हामीले प्रश्न गर्ने अधिकारै छैन, हामीलाई उत्तर पाउने हामी त कोही पनि भएनौँ नि त अहिले त। अनि यो राणा शासन हो, गणतन्त्र आएको देशमा यस्तो हुन्छ? प्रधानमन्त्रीज्यूले त जनताको भावना र उनीहरूको प्रश्नको उत्तर दिनुपर्ने हो नि त। त्यो उत्तर हामी सडकबाट चाहन्छौँ, हामीले त्यहाँ दिनु पर्यो। र यो पाटो उहाँहरूले भन्नुहोला। मेरो चाहिँ आह्वान के हो भने भोलि तपाईँहरूलाई जुन बेला ए तपाईँ चाहिँ जानु भएन त्यो अभियानमा भनेर तपाईँका छोराछोरीले प्रश्न गर्दाखेरि मौन बस्नु पर्ला। त्यसकारण भोलि यो सबै चिज छोडेर यो देशको लागि, हाम्रो आफ्नो स्वाभिमानको लागि आउनुपर्छ। तपाईँहरू सबैजना आइदिनु होला। Thank you.
हजुर कलाकार भएको हैसियतले हजुरलाई साथ दिने कलाकारहरूको केही सम्भावना छ, हजुर के भन्नुहुन्छ उहाँहरूलाई?
यस्तो हुन्छ, कलाकार भयो अथवा वकिल भयो, डक्टर भयो, नेता भयो भन्दैमा साथ दिने र नदिने इन्डिभिजुअल व्यक्तिगत सोचको कुरा हो। तपाईँ कतिको जिम्मेवारी हुनुहुन्छ यो देशप्रति, नागरिक हुनुको हैसियतले तपाईँलाई कतिको फिल भइरहेछ यो देशमा का घटनाहरूले, डिपेन्ड अन that.
नागरिक भए।
म कलाकार हुँ, अब मेरो पछाडि सबै आउनुपर्छ भन्ने होइन, उनीहरूको सोचको कुरा हो।
पक्कै पनि तपाईँ कलाकारिता क्षेत्र हुँदाहुँदै पनि देशलाई एकदमै माया गर्ने मान्छेमा गनिनुहुन्छ र त्यो हामीले देखिराखेकै छौँ। यसको लागि हामी एकदमै रेस्पेक्ट गर्छौँ। र यो जुन एनसेल काण्ड छ, एनसेल काण्डमा पनि दुई खालको मान्छेहरूको एउटा जमात देखिरहेको छ क्या। कसैले तपाईँले भने जस्तै कपडा हो र भने जस्तो टाइपको होइन, कसैले चाहिँ अब एनसेलको सिम बन्द गर्नुपर्छ किन त्यसले कर तिरेको छैन भन्ने खालको, कसैले चाहिँ होइन त्यो भनेको सम्बन्धित निकायले छानबिन गर्छ, हामी त चलाउने हो भन्ने खालको देखिरहेको छ। तपाईँहरूको चाहिँ के छ मनसाय?
मूलत यसमा के हो भने यो एनसेलको पुँजीगत लाभ कर उठाउनु पर्ने प्रमुख दायित्व सरकारको हो। सरकारले यो 3 वर्षसम्म नउठाएको र पछिल्लो 1 वर्षसम्म एनसेलले कर तिर्नु पर्दैन भनेर सरकारै बसेको अवस्था विडम्बनापूर्ण अवस्था हो। त्यसैले हाम्रो एनसेलको सन्दर्भमा हाम्रा 3टा महत्त्वपूर्ण भनाइहरू, एउटा सरकारले यो पुँजीगत लाभ कर उठाउनुपर्छ तर सरकारले उठाउन सकेन। यदि पुँजीगत लाभ कर उठाउन सक्दैन भने यो सरकारलाई सत्तामा बस्ने नैतिक अधिकार छैन, नम्बर 1।
नम्बर 2, एनसेललाई कर नतिराउनका लागि ठुला करदाता कार्यालय लगायतका सरकारी कर्मचारीहरूले जसरी सहयोग गरिरहेका छन् त्यसको विषयमा तथ्यगत रूपमा छानबिन हुनुपर्छ र ती व्यक्तिहरूमाथि कारबाही हुनुपर्छ। दोस्रो। तेस्रो, होइन एनसेलको सिम कार्ड प्रयोग नगरौँ भने त एउटा लुगा बनाउनेले त्यसको लुगा नलगाउँ भने जस्तो हो नि भन्ने हो भनेदेखि एनसेलले कर नबुझाउनको लागि एनसेललाई सहयोग गर्नु हो। एनसेलको सिम कार्ड जब हामी सम्पूर्ण नेपाली नागरिकहरूले, म सम्पूर्ण भने 50%ले भोलि बन्द गरौँ त पर्सि यसले पुँजीगत लाभ कर तिर्छ। त्यसैले अहिले एनसेलको पुँजीगत लाभ कर यो मुलुकमा आओस् भन्ने यदि हामी चाहन्छौँ, यो राष्ट्रियताको लागि यो सार्थक छ, यसले हित गर्छ भन्ने हामी चाहन्छौँ भने एनसेलको सिम नागरिकहरूले प्रयोग गर्न बन्द गर्नु मात्रै अहिलेको उपाय हो। यो उपायले सरकारलाई पनि दबाब हुन्छ, ती एनसेलको लाभ कर छुट दिने कर्मचारीलाई पनि दबाब हुन्छ र एनसेल स्वयंलाई पनि दबाब हुन्छ। ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूले गरेका यस्ता विकृत कामहरूको बारेमा नेपालमा मात्रै विरोध भएको, दुनियाँका धेरै देशहरूमा विरोध भएका छन्, त्यसको बारेमा पछि कुरा गरौँला। तर अहिले यहाँको प्रश्न के हो भन्दाखेरि अब हामीले एनसेलको कर, यो पुँजीगत लाभ करको प्रकरणलाई लुगासँग दाँच्ने हो भनेदेखि एनसेललाई यो पुँजीगत लाभ कर नतिर्नका लागि सहयोग गर्नु। त्यसैले कृपया यो मुलुकलाई माया गर्ने प्रत्येक नेपाली नागरिकले अलिकति दुःख सहनुहोस्, अलिकति दुःख झेलिदिनुहोस् र एनसेलको सिम प्रयोग नगर्दा तपाईँलाई हुने मार्काको लागि हामी सरी भन्छौँ, तर तपाईँले यति गर्नु भने यो मुलुक जोगिँदैन, यो मुलुकमा आउने ठुलो धनराशि आउँदैन, जसले गर्दाखेरि मुलुक आफै डिप्राइभ हुन्छ। त्यसैले मुलुकलाई माया गर्नेले एकचोटि एनसेलको सिम बन्द गरौँ।
ओके।